मेरा जनता।
चुनावको लहर आयो बरिलै, चुनावको लहर आयो बरिलै। लौ हजुर, चुनाव आयो गाउँघरमा, ऋषि धमलाले दाउरा बोके, सूर्य थापाले मकै भुटे, प्रचण्डले मकै ठटाए। यस्तै यस्तै चलिरहेको छ अहिलेको यो चुनावमा। ल ल ऋषि धमला, ल ल अँगालो मार। तिमीलाई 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 ढोग्ने आज आफ्नै काका जस्तो लाग्यो ढोगिरहनु। त्यो त अँगालो मार्ने तिमीलाई तिमीलाई तिमीलाई। अरे खुरु खुरु आफ्नो पत्रकारिता गर्ने, आफ्नो बस्ने, आफ्नो पेसा छँदै थियो। यो के दुःख पाएको तराईमा गएर अँगालो मारेको छु नमस्कार नमस्कार हजुर। रुन मिल्ने भए रुन्थे ऋषि धमला है। तिमीलाई तिमीलाई ऋषि धमला त ऋषि धमलाको विज्ञापनमा ए अजय देवगन, अजय देवगन विज्ञापन गर्न आयो भनेर न्युज आइरहेको छैन। यिनै अक्षय कुमार के अरे अजय देवगन है। अजय देवगन उहाँ गीत पनि तर फेस त मिल्दो रहेछ यार। अजय देवगन। गीत नमस्ते। जितेका भाइ जितेका। छापका मोबाइलमा ऋषि धमलाको चुनाव चिन्ह मोबाइल रहेछ। बुढा जित्ला नि त, खै अँगालो मार्दै रुँदै हिँडे यहाँ जित्न पनि सक्छ, भर छैन, मौका चौका हुन पनि सक्छ है। यो को यो? ल सूर्य थापा, ल घरको गाडो लाखान् पक्लक्क अनि तिमीलाई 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 ए डोको बन्ने ठाउँमा। अरे माला कानसम्म छ। चुनाव घर दैलोमा। ल सूर्य थापा डोको बुनिरहेका छन् है। डोको यिनी जानेका होलान् कि नजानेका होलान् अब थाहा भएन है। हो त कहाँ त जानुहुने डोको बुन्ने। सूर्य थापाले डोको बुन्न जान्ने भए के? यो बाबा छोरीको, ल बाबा छोरीको रमाइलो हुन्छ है। ल
ल छोरी, अब भोलि हाम्रो पाल्पा जिल्ला क्षेत्र नम्बर 2 को अधिवेशन छ।
छ
अब तिमी पाल्पा जिल्ला क्षेत्र नम्बर 2 को उम्मेदवार भइसकेपछि भोलि त्यो अधिवेशनमा केही भाषण त गर्नु पर्यो नि, परेको परेन?
पर पर।
त्यही भएर अब भोलि के कसो बोल्ने कसरी बोल्ने भनेर चाहिँ आज म तिमीलाई सिकाउँछु है।
ल के ल।
ल अब चाहिँ सुरुमा भन्नुपर्छ तिमीले, ल है आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार भन्नुपर्छ के, बुझ्यौ? त्यसपछि अरू थुप्रै छ भन्ने।
भन
ल भन त के भन्ने अरे?
नमस्कार मेरा जनताहरू, यसपालि भोट चाहिँ मलाई दिनुलाई।
के सिकाएको?
ए छोरी त्यस्तो भन्ने होइन कि यसपालि भोट मलाई दिनु होला होइन कि यसपालि भोट माटोमा हाल्नु होला भन न। ल भन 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 भन।
यसपालि भोट चाहिँ एमालेमा हाल्नुला। मलाई भोट दिनुभयो भने मैले तपाईहरूलाई विदेश पठाइदिन्छु।
हो
अनि यो नेपालमा म एक्लै बस्छु।
अबे साले।
लाजा मेरा जनता।
बाबा छोरीले त भेडा जनता रे है, भेडा जनता। फेरि धमालाकै रहेछ यहाँ पनि। आफ्नो माला निकालेर उता के आफ्नो उयसको लागि है मान्छेले जे पनि गर्न तयार छ। यो पनि धमालाकै रहेछ, फेरि औँखो बोकेका छन्।
हेलो।
जितेगा भाइ जितेगा, के अरे जेरी पनि। नमस्ते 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 ऋषि धमलाजी, मोबाइल चिन्न रहेछ है। एकै धुँ त रोयो त दुले जस्तो। जेन्जी बाजे, जेन्जी के गन्जी? ए नातिको हजुरबा भइसकेपछि जेन्जी रे, अब माथि जाने बेला भइसक्यो जेन्जी। झन् चिया थेको बुढा तगडा रहेछ नि यार।
ओ बा,
हो,
जेन्जी रे
यसपालिको भोट केमा दिने?
सूर्यमा।
किन दिने सूर्यमा?
हामी पालन पोषण भत्ता दिएको छ।
भत्ता त
त्यहीले दियो भत्ता, त्यहीले पाल्यो।
कसले दियो? अन्त कसले पाल्यो? त्यहीले त पाल्यो।
तपाईँको पाल्ने त्यही हो, साँच्चीकै पाल्ने त्यही।
त्यही हो। कसले पालिस्? तेरी ज्वाइँले पाली,
ए, हामीले पालेनौँ, त्यो हो भने त्यही एमाले पाल्यो होइन?
एमाले सरकारले पाल्यो।
लिनु, त्यहीले पाल्यो होइन? जानु, मेरा घर नबस्नु, जानु।
ला अब यो फन्नी भिडियो होला है बनाएको।
ल, मेरा घर नआउनु, जानु।
हो, जाँदा त जान्छु, एक त तँको सोधेर जान्छु।
क्या कुरा सोध्ने?
म त जान्छु, तँ कहिलेन भोट दिने होस्?
म त नयाँकन दिन्छु, बालेनकन रविकन दिन्छु, कैखन दिन्छु?
बाका अगाडि रविका बालेनका कुरा गर्दो, मेरो लाया घरमा नबस, भाग।
अनि कैखा कुरा गरौँ त?
भाग।
भाग गरे।
मेरा मै लाया घरमा बहिनी तैँले त मुखमा झोला दिइसिस्, म तँ खाली खुट्टामा चाड्छु, भाग जा। ए आला बाघा अगाडि त बालेनका कुरा गर्ने, अब आला धेक्ला भाग, जहाँ बालिन्छ वहीँ जा।
तगडा रहेछ नि यार बाजे यार। तर यो फन्नी भिडियो बनाएको भिडियो है यो फन्नी टाइपको। भोट हाल्यो भने म घरबाट लख्नुहुन्न, लख्न चाहिँ हुन्न है। हजुरबालाई पहिला लखाट्यो, हजुरबाले उल्टै। यिनी अर्काले बाले के भन्छन्?
बा, भोट केमा राख्ने सोच्नु?
है, त्यही घन्टीमा राख्ने सोचिएको।
कति कति राम्रो बोलेको यार। घन्टीमा राख्ने सोचेको यो अर्घाखाँचीको भाषा है।
यहाँ सबैले भन्नु ह, तपाईँले बालाई उसमा राख्नुहोस् उसमा राख्नुहोस् नभन्नुहोस्, बाले आफ्ना मनले राख्नुहुन्छ भनेर सबैले भन्नु ह।
अब
तपाईँले के भन्नुहुन्छ? मैले भनेर हो र घन्टीमा राख्ने भनेको?
होइन होइन भनेर होइन, मैले आफ्ना मनले जहाँ राख्छु राख्छु राख्छु।
खै यार अहिलेको चुनाव पनि यार के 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 गरेका छन्, के गरेका छन् यार। यिनी दिदीले के भन्छ साग काट्दै
यो चुनाव पनि कहिले सकेला र आनन्द होला भन्ने भयो मलाई त।
के गरेर बढी तिमीलाई चुनावले?
के नगर्नु नि, बिहानै उठेर सूर्य नमस्कार गरेको दुई चारजनाले एमालेकी झोले रहेछ भनेर खिचित्त हाँस्ने खिसी गर्ने गरे।
हाँसी हाँसी।
मन्दिरमा गएर यस्तो घन्टी बजाउँ त नि भनेको रासपाकी घन्टे रहेछ भने। खेतभरि आलु खन्न छन्, अर्के माटोबाट उठेको आलु खनौँ भने फेरि अर्कैतिर गइछ कि भनेर खिसी गर्छन् र खेतभरि आलु खन्न त्यसै छ।
हो यार, चुनाव पनि यस्तो चुनाव हो कि यार गन्तव्य एउटै हो, संसद भवन त यो नेता यिनै हुन् है। अब प्रष्ट बहुमत अब कसैको आउला जस्तो लाग्दैन, तर पनि यहाँ आफू आफूमा त म तेरो मेरो गरे खान्, दाइ भाइ साथीभाइ बोलचाल छैन, पार्टी बनाए मरिहत्ते गरे खान्, नयाँ बनेका छन् पुराना बनेका छन्। विचार नयाँ आउन पर्यो, विचार नयाँ आउनुपर्छ। मान्छे पुरानो नयाँ भन्ने हुँदैन क्या। पुरानो पार्टीभित्र पनि युवाहरू छन्, त्यही भएर विचार नयाँ आउनु पर्यो भनेको हो है। ल तपाईँलाई यो फन्नी फन्नी टाइपको भिडियोहरू थिए, कस्तो लाग्यो? मैले रमाइलोको लागि मात्र बनाएको हुँ यो भिडियो, केवल रमाइलो मात्रै सम्झिनु होला है त। धन्यवाद।